देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत गरे तपाईलाई लाइकनेपाल.com को यो श्रृंखलामा म हुँ रूपानी जीएम। दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ काठमाडौँको सामाखुसी स्थित नेपाल प्रहरी स्कुलको यो गेटभित्रको जुन बिल्डिङ छ त्यो हो प्रहरी स्कुलको बिल्डिङ। हामी यो कम्पाउन्ड पेरिफेरीमा छौं। आज कुन्दनको हत्या भएको भनेर परिवारले आरोप लगाइरहेको यो विषयको पुरै 4 महिना बितेको छ र महिनाको दिनगन्ती गर्ने हो भने 5 महिनामा प्रवेश गरिसकेको छ। 2073 सालको चैत्र 16 गते कुन्दनलाई स्कुलमा सामान्य सोधपुछको लागि बोलाइएको थियो र त्यही विषयमा चाहिँ उनलाई धकेलेर स्कुल प्रशासनले नै मारेको हो भन्ने परिवारले आरोपहरू लगाइरहेका छन्। यही विषयलाई लिएर अहिले पनि उनका परिवारहरू धरनामा छन्। तपाईले देखिरहनु भएको छ यहाँनिर उनका आफन्तीहरू, उनको आमा, त्यसैगरी अन्य शुभचिन्तकहरू, समर्थकहरू यो धरनामा सहभागी छन्। यो दबावमूलक धरना उनीहरूले दिइरहेका छन्। हामी तपाईलाई देखाइरहेका छौं र यो धरना चैत्र 16 गते घटना पश्चात निरन्तरताको धरना हो यो र यो दबाव स्वरूप दिइएको धरना हो भन्छन् कुन्दनका आफन्ती र परिवारले। हामी तिनै आफन्ती र परिवार, विशेष गरी आज कुन्दनकी आमा जसले छोरा गुमाएको 4 महिना बितिसक्दा पनि धरनामा निरन्तरता दिइरहेकी छन्। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म यी आमा गौमती पुन यही पेटीमा आएर यसै गरी बसेकी हुन्छन् र छोरालाई न्याय दिनको लागि दबाव स्वरूपको यो धरनामा सहभागिता सक्रिय रूपले जनाइरहेकी हुन्छन्। हामी तिनै आमासँग कुराकानी गर्नको लागि अगाडि बढ्दैछौँ र तपाईलाई आजको यो श्रृङ्खलामा कुन्दनको विषयमा अहिले के भइरहेको छ, अवस्था कहाँ कहाँ आवाजहरू पुर्याइएको छ र पुर्याइएका ती आवाजहरूको सम्बोधन अथवा भनौँ प्रतिक्रिया हैन, त्यो आवाजको सुनुवाई चाहिँ कतिको भएको छ, यो विषयमा जानकारी दिन गइरहेका छौँ। आउनुहोस्, कुन्दनको आमासँग गरिएको यो कुराकानी हेर्नतिर नै लागौँ। अहिले कस्तो छ हजुरलाई?
सन्चै छु।
सन्चै हुनुहुन्छ है? धरनामा बसिरहनु भएको छ,
हजुर
किटानी जाहेरीसम्म लिन मानेको छैन होइन?
हजुर।
यो नमान्नुलाई तपाईँ कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
खै यो पुलिसले के के गर्यो के गर्यो नानी थाहा भएन। हामी सोझोलाई झुक्कायो नानी। यो डिएसपी गोविन्द पुरीले एउटा मेरो भेनालाई र मेरो देवरलाई लगेर उनीहरूकै गाडीमा लगेर उनीहरूले वकिल बोलाएर एउटा दरखास्त बनाएर त्यति बाबु बित्ने दिन अनि त्यहाँ छैसाप गर्न लगाएको रहेछ मेरो देवरलाई। अहिले चाहिँ नि त्यही चिठी उनीहरूले अदालतमा त्यही चिठी उ गरेको छन्। त्यो सबै होस गुमाएर अर्ध भएको बेलामा अनि त्यही चिठीले गर्दा नै नलिएको भनेर अस्ति एउटा ऊ आएको थियो।
त्यसमा
आमा गौमती होइन, आमा गौमती पुन थापा शोक विह्वल अवस्थामा रहेको हुँदा मृतकको लास शनाखत गरी मेरो जिम्मामा पाऊँ भन्ने समेत बेहोरामा को ज्यान शीर्षक मृतकको काका देवराज थापाले यस कार्यालयमा मिति 2073 12 16 गते दरखास्त दिनुभएकोमा उल्लेखित जोहेरी दरखास्त कार्यालयको दफा नम्बर 10 नम्बर डायरीमा मिति 2073 साल 12 17 गते मुद्दा दर्ता नम्बर भएको हुनाले नलिने भनेर भनेछन्। तर यो चाहिँ नि उहाँले ललाइ फुलाइ गरेर यो जालमेल गर्नुभयो, जालसाज गर्नुभयो। यो डिएसपी पुरीले हो। हामीले यो दरखास्त दिन गएको होइन कि उनीहरूले दिनुपर्छ, न्याय छानबिन हुन्छ भनेर त्यसरी भन्नुभयो। तर यहाँ बिचमा चाहिँ नि त्यस्तो लेखाइदिनु भएको रहेछ। उहाँले आफ्नै गाडीमा चढाएर आफ्नै वकिल बोलाएर लैजानुपर्छ।
अब यो सबै कुराहरू अहिले त तपाईँहरूको आफ्नै पनि वकिल राख्नु भएको छ होइन?
हजुर हजुर।
यी सबै कुराहरू आफ्नो वकिललाई राख्दाखेरि के भन्नुहुन्छ तपाईँको वकिलले?
त्यो त थाहा भएन। उहाँ हाम्रो वकिलले चाहिँ नि योभन्दा पहिला जुन पेशी भएको थियो नि त्यति बेला चाहिँ नि यो कस्तो दरखास्त लेखेको हो, त्यो हेर्नलाई माग गर्नुभएको थियो। अनि यो 10 नम्बर डायरी भन्ने के हो भनेर माग गर्नुभएको थियो। त्यो माग गर्दाखेरि हिजो पनि त्यसको त्यो पत्र आएन, पुलिसको तर्फबाट त्यो पत्र नआएको हुनाले हिजोको पेशी चाहिँ नि त्यत्तिकै रद्द भयो। यो नानी यो बाबुलाई मार्ने दिनै यिनीहरूले मलाई नबोलाएर उता पुलिसतिर बोलाने, त्यति बेलै यिनीहरूले जालसाज गरेको जस्तो लाग्छ मलाई नानी, गरेकै छ। यो दरखास्त त्यही दिन दिएको छ नि त।
तपाईँलाई चित्त बुझेको छैन यसमा,
मेरो चित्त बुझेको छैन, यो हामीले गर भनेर भन्न गएको होइन।
मान्छे यसमा सरासर उनीहरूले नै जालसाजी गरेको भन्ने तपाईँहरूको एकदमै आरोप हो यो।
यिनीहरू पक्कै जान्छ। त्यो पनि यो डिएसपी पुरीले नै गरेको, किनभने डिएसपी पुरीले आफ्नो गाडीमा लगेर आफैले वकिल बोलाएर लेखाएको छ दस्तखत।
तपाईँलाई यो कुरा थाहा पनि छैन, एक्कासी यो कागजमा आउँदाखेरि थाहा भयो अहिले।
त्यो मलाई त थाहा छैन, मलाई त थाहा छैन। काका पनि त शोकाकुल अवस्थामा त काका पनि छ नि, काका पनि छ, ठुल्बा पनि छ भनेपछि यिनीहरूले त्यति बेला अब हामीलाई त पुलिस भनेपछि त एकदम के कानी गरिदेला जस्तो भयो, विश्वासै भयो। उनीहरूले चाहिँ नि हामीलाई जालसाज गरेका छन्। यहाँ
अब यो सबै कुरा तपाईँले आफ्नो वकिललाई राख्दाखेरि के भन्नुहुन्छ तपाईँको वकिलले चाहिँ?
मेरो वकिलले चाहिँ नि यही प्रक्रिया म गर्दैछु भन्नुभएको छ, उसमा पनि पेस गर्नुभएको छ।
तर अहिले तपाईँहरूको आफ्नै वकिल ती ठाउँहरूमा पुग्दा, अन्य निकायहरूमा पुग्दाखेरि पनि किटानी जाहेरी गर्दा समेत पनि श्रीमान हाम्रो जाहेरी दर्तासम्म गर्न मानिएको छैन भनेर हिजै मात्रै अदालतमा भनिएको कुराको केसमा न्याय पाउने आशा तपाईँलाई कतिको छ? मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा।
खै नानी, आशा त कता कतै छ होला, जस्तो अदालत जस्तो ठाउँमा गएर पनि मैले छोरा मारिएको मैले पाइनँ भने मैले कहाँ गएर पाउने त नानी? म पुग्ने ठाउँ हरेक ठाउँ पुगेछु नानी। अदालत जस्तो ठाउँमा पनि न्याय भएन भने त नेपालमा त नबाँचे पनि त भयो नि, नबसे पनि त भयो। आफ्नै देशमा यस्तो भयो। यता गृहमन्त्रीसम्म पुगेछु नानी न्यायकै खोजीमा, होइन?
गृहमन्त्रीबाट त तपाईँले आश्वासन मात्रै पाउनुभयो होइन, र उहाँले ठाडो आदेश गरेर एक खालको पत्र लेखिसक्दा पनि त्यो पत्रको अस्वीकार अथवा भनौँ न अवहेलना, सम्मान नगरेको कुरा पनि तपाईँले दर्शाइसक्नुभयो प्रहरी प्रशासनबाट होइन।
हजुर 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 हजुर।
यी सबै कुरा हेर्दाखेरि गृहको आदेश नमान्ने प्रहरी प्रशासनलाई के भन्नुहुन्छ तपाईँ, भन्नुहोस् त?
अब यो जुन गृहको यो गृह मन्त्रालयबाट तोक लगाएको कागजको पनि यिनीहरूले यस्तो गर्यो भने अझै म फेरि गृहमन्त्रीज्यू कहाँ जान्छु र उहाँलाई फेरि यो कडाभन्दा कडा कारबाही गरिदिनु भनेर मैले माग गर्छु। अरू मैले के गर्न सक्छु? त्यो माग गर्न त म सक्छु, म एउटा आमाले त्यही गर्छु।
तपाईँलाई गृह मन्त्रालयमा अब त चिनी पनि सक्यो होला होइन? त्यहाँ
चिन्नुहुन्छ, चिन्नुहुन्छ। जाँदाखेरि उहाँको काम गरिदेऊ, के के हुँदैछ भन्नुहुन्छ गृहमन्त्रीज्यूले, आफैले भन्नुहुन्छ।
गृहमन्त्री आफैले भन्नुहुन्छ, त्यति भन्दा पनि सुनवाई हुन सकिरहेको छैन, तपाईँको जाहेरी दर्ता हुन सकिरहेको छैन,
भएको छैन अहिलेसम्म। गृह मन्त्रालयबाट यो चिठी,
यो गृह मन्त्रालयबाटै आएको चिठी है।
हजुर हजुर,
यस्तो हुँदा पनि
यो असार 3 गते 9 गते गएको छ, तोक लगाइदिनु भएको छ।
अब चाहिँ जाहेर दर्ता हुने भन्ने कुरा पनि लगभग लगभग अब चाहिँ ठाडो परमादेश आदेश भइसकेको छ होइन, परमादेश भइसकेको छ क्यारे।
हजुर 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 हजुर,
कहिले छ अब तपाईँहरूको सुनवाई, कहिले राखिएको छ?
18 गते।
हिजो 11 गते थियो क्यारे होइन, अब 18 गते छ।
हजुर हजुर हजुर
18 गतेले तोक्छ अब के हुन्छ भन्ने कुरा, त्यतिखेर छिनोफानो हुन्छ।
हजुर हजुर
गौमतीजी, हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर।
अन्त्यमा तपाईँलाई हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, देश विदेशमा रहेका सबैले तपाईँको यो घटनामा कुन्दनलाई न्याय दिलाउनका लागि सबैले साथ र समर्थन जनाइरहनु भएको छ होइन, उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
पहिला त यो जुन मेट्रोमा छ नि त्यो शर्मिला गुरुङलाई अहिले मेट्रोमा महिला सेलको प्रमुख बनाएर राखेछ अरे। त्यही भनेर हिजो हामी त्यो मेट्रोको एआइजीलाई भेट्न जाने भनेका थियौँ। उहाँ त्यति बेला हिजो भेट्न जान दिनु भएन, समय दिनु भएन होइन। जति पनि मलाई हेर्ने देश विदेशका साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले मेरो कुरा सुनिरहेको आफ्नो आफ्नो ठाउँबाट मलाई सहयोग गरिदिनुहोस्। इष्टमित्रहरूले आफ्नो आफ्नो जहाँसम्मको पावर हुन्छ त्यो लगाइदिनुहोस्। मलाई न्यायको लागि मलाई सहयोग गरिदिनुहोस्।